सबैजना।
अब ट्र्याक्टर आउँदैन है। अब गाह्रो लाउनु जाउँ ल, तलतिर ग्याबिन जाली भर्नु जाउँ सबैजना उतै। अब आउँदैन। अब सबै साथीहरू तल जानु, जाली हाल्नु जानुपर्छ। पानी खाँदै खाँदै।
ल।
अब यता गाडी आउँदैन।
यो चाहिँ बेसार फ्याक्ट्रीलाई सेभिङको लागि। ल हजुर, यतै हुनुहुन्छ, आउँदैछन्। ल साबुन फ्याक्ट्री यसरी जोगाउनका लागि चाहिँ आजको मङ्गलबारको दिन चाहिँ श्रमदाताज्यूहरू जुटिराख्नु भएको छ। ल। ल है, यस्तो छ है हजुर, ल काम फटाफट भइरहेछ है हजुर। ल है हजुरहरूले खाजा आइपुगेको छ है आजको बेसार फ्याक्ट्री यिनीहरूको।
आज के छ?
आज चाहिँ विशेष भन्दा पनि आज चाहिँ कस्तो छ भने सेवारो, नमस्ते होइन।
कसले?
आज चाहिँ कस्तो छ भने हामीले माथि यो संस्कृति पाएर एसटिएस रोज गार्डनमा पनि प्रोग्राम सानो गऱ्यौँ र यहाँ दिउँसोदेखि भएर हामीलाई हल्का लाइट खाना मात्रै हाम्रो दिनेश भाइसँग सल्लाह भएको थियो। लाइट खानाले त अलिक हुँदैन यहाँ त भनेर मैले चाहिँ अलिकति स्पाइसी तरिकाले आज हाम्रो चटपटे र कोकहरू छ, यो चाहिँ खाजाको रूपमा हो। किनभने हामी आज 10 बजेदेखि मात्रै गऱ्यौँ। तर यो चाहिँ कस्तो तरिकाले आयो भन्दा दाताहरूको नाम भन्छु है भाइ म ल। यो चाहिँ कस्तो छ भने यो खाना चाहिँ हामीले अब शनिबारै खुवाउने भनेर राखेको पैसा हो होइन, अचानक खाजा भनेर त्यहाँबाट हामीले निकालेर हाम्रो दाताको नाम चाहिँ राम प्रसाद गुरुङ, अरुण गुरुङ, सुन्जाटार युके 20,000। सुन्नुहोस् है, पारुहाङ राई धरान क्षितिज टोल हाल बराइन 5,000। यो पैसाले चाहिँ तपाईँको हामी अरू खानामा खुवाउने भनेको थियौँ। यो पैसाले हामीले अलिकति आज पनि युज गरेको छौँ यहाँनिर उहाँहरूकोबाट। तर कति छुटेकोहरू फेरि हामी भन्छौँ अर्कोचोटि होइन। अनि यहाँ भीम बुढा मगर म्याग्दी मालिका गाउँ पालिका हाल कोरिया कार्यको 10,000। यो पैसाले चाहिँ हामीले खाना खुवाउने पैसा हो, तर त्यहाँबाट केही रकम निकालेर आज मैले म्यानेज गरेर तपाईँको हाम्रो अलिकति यहाँनिर हाम्रो भनौँ न चटपटे चिसो खाजा आज यहीँबाट हामीले ल्याएको हो होइन। अनि एउटा के भइरहेछ भने एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु ल, यो मेरो अलिकति पेन्डिङ भइरहेछ है। मेरो दाता अहिले युकेमा हुनुहुन्छ, उहाँले एकदमै अस्ति नै पैसा दिनुभएको छ 1 लाख होइन। उहाँले चाहिँ टेन्सन नलिनु होला। यो चाहिँ के भन्नाले यहाँ पेन्डिङ हाम्रो शिवनाना बहिनी र समला बहिनीले एकदमै उहाँहरूले हतारसँग खुवाउँछौँ भनेको कारणले गर्दाखेरि मैले चाहिँ उहाँको खाना खुवाउन भ्याएको छुइनँ है। तपाईँ नआत्तिदिनु होला। त्यो चाहिँ मैले शनिबारको दिन चाहिँ एकदमै बृहत रूपको बेला म युज गर्नेछु। म उहाँको यो भन्न चाहन्छु है तपाईँहरूलाई, उहाँको पैसाको बारेमा, उहाँको नाम भन्छु है म तपाईँलाई। हाल युके होइन, धरान 15 हुनुहुन्छ।
बेसार सुकाउने हौ, बेसार सुकाउने।
र के अरे उहाँले चाहिँ बाबु कुलमान सेनेहाङ र आमा देवी माया मेनेम्बो सेनेहाङ, साथै ससुरा धर्मसिंह लिङदेन, सासु आमा तुलमाया युङहाङ लिङदेनहरू चाहिँ यो संसारबाट होइन त्यो भएर उहाँहरूको नाममा 1 लाख रुपियाँ कमला दिदी मेरोमा छ होइन। त्यो पैसा चाहिँ मैले अहिले यहाँ खुवाउन भ्याएको छुइनँ, सरी भाइ है। म अब हाम्रो सल्लाह भइरहेछ दिनेश भाइसँग, अब एक दिन बृहतको रूपमा खुवाएर केही उब्रियो भने चाहिँ त्यो पैसा चाहिँ म फेरि त्यहाँ खुवाउने भनेर म वेटिङमा छु। भाइ आत्तिसक्नु भयो होला, हाम्रो त अहिले यस्तो कुराहरू त मिडियाबाट उहाँहरूले आश गरिराख्नु भएको हुन्छ, तपाईँहरूको सर्च गरेर हेरिराख्नु भएको हुन्छ होइन। नआत्तिनु होला, हामी वेटिङमा छौँ। अनि अब यस्तो पनि भइरहेछ अहिले चाहिँ एकदम खानाको बारेमा चाहिँ एकदमै कम्प्लेन होइन। अब हाम्रो जति पनि खाना यति खायो उति खायो भन्ने धेरै कुरा आएको कारणले यहाँनिर अब हामीले खाना खुवाउनु पनि डरसरी नै भयो। तर हाम्रो श्रम दातालाई खुवाउनु भनेर बाहिरबाट हामीले दिएपछि हामीले खुवाउनु बाध्य हुनुपर्छ र यो खानाको लागि मात्रै हाम्रो श्रमदाताज्यूहरू चाहिँ यहाँ आएको होइन। अब खानाको लागि आयो भने त लाखौँजना आयो भने पनि हामी खाना खुवाउँछौँ, तर आउनु पर्यो एक छाक खानाको लागि कोही मान्छे आउँदैन। यहाँ भनेको सामान्य दाल भात र एक दुई पिस मासु हुन्छ, यत्रोजनामा लाखौँजना ए हजारौँ हुन्छ होइन। कोही बेला 1000-1500 हुनुमा माथि 20-30 केजी मासु पकाउँदा एकदमै आरोपहरू आएको कारणले पनि अलिक गाह्रो भइरहेछ। अनि हाम्रो यहाँ दिनेश भाइसँग पनि एकदमै यो विरोध भएको कारणले गरेर चाहिँ सादा खानामा लाग्नुपर्छ दिदी भनेर मलाई उहाँले पनि बारम्बार भन्नुभएको छ। आज चाहिँ हाम्रो संस्कृति पार्कको त्यो सानो कार्यक्रमले गर्दाखेरि चाहिँ आज खानाको व्यवस्था भएन। सकभर हामी चाहिँ भेजीमै हाम्रो होइन सल्लाह चाहिँ भेजीमै जाने, अब किनभने विरोध एकदमै धेरै आएको कारणले गर्दाखेरि हामीलाई दाताले दिएको पैसा पनि खुवाउनु एकदम गाह्रोको अवस्था देखिरहेछौँ। र पनि हामीले खुवाउन पर्छ, किनभने यस्तो घाममा अहिलेसम्म हरियै निलै भएर काम गरिराख्नु भएको छ। कति तिर्खा होला, यो एकदम यत्रो जङ्गलभित्र यहाँ होटल पनि छैन, केही पनि छैन। यति खाना खाँदा चाहिँ तपाईँहरूले चाहिँ एकदम विरोध नगरिदिनु होला भन्न चाहन्छु। हस् है भाइ।
ल ऊ त्यो बोतलको एउटा पानी निकालेर
कुनै नेताले पनि म त्यसरी कसैले
कुनै
खानु न।
सक्दैन।
नेताले हर्क साम्पाङ हिजो अस्ति भर्खरै आएको नेता जन्मिएको भनेर सोच्नु भनेको भुल हो,
हौ त्यो बोतल दाइ नानीलाई एउटा पानी निकालिदिनु न।
भुल हो एकदम, सक्दैन, कसैले पनि सक्दैन।
सक्दैन
त्यस्तो भिजन, त्यस्तो मेहनत, त्यस्तो खट्ने नेता त खोइ अहिलेसम्म देखेको पनि छैन, सुनेको पनि छैन। अब देशै खोक्रो पारिसकेको थियो भित्रभित्र, थाहा थिएन हामीलाई। यत्रो कल कारखानाहरू सबै सबै सकेको रहेछ, त्यो पनि थाहा थिएन त हामीलाई त।
है। भएका कल कारखानाहरूलाई पनि बन्द गर्ने, बेच्ने होइन।
यही थाहा जब बन्द गर्ने, बेच्ने खाने, अलिअलि बनाउँदै गऱ्यो भने मुद्दा लगाइदिने, यी
ल्याउ न, आऊ आऊ।
हर्क साम्पाङले चाहिँ अब कल कारखानाहरू खोल्दै हुनुहुन्छ होइन, तर यसलाई पनि विरोध गरिराखेका छन् नि त।
खोल्दै हुनुहुन्छ। विरोध गरिरहेको छ, मुद्दा लगाइरहेछ। अनि यिनीहरू देश बनाउने मान्छे हो र कि धमिराहरू? म भन्छु, सिधै भन्छु, तपाईँको मिडिया मार्फत भने धमिरा हुन् यिनीहरू नेताहरू।
धमिरा
कसैले विश्वास गर्दैन। अब थाहा पाइसक्यो, जनता पनि सक्रिय भइसक्यो।
भनेपछि आज हर्क साम्पाङको त्यो उहाँको चाहिँ नि एउटा विश्वास होइन, इमान्दारिता, उहाँको भिजनले गर्दाखेरि तपाईँहरूलाई यहाँसम्म आउनलाई केही झैँ लाग्दैन
इमान्दारिता लाग्दैन हामीलाई त, कहिले शनिबार आउँछ जस्तो भइसक्यो, गले थाके जस्तो पनि हुँदैन।
है, हुँदैन है।
लाग्दै।
त्यो विश्वास गराउनुहुन्छ, हाम्रो आँखा अगाडि काम गरेर देखाइदिनु भएको छ। हाम्रो आँखा अगाडि धरानलाई अर्कै धरान बनाइदिनु भएको छ। बाटो कस्तो थियो पहिला, आमा धरानमा रुनु मन लाग्थ्यो।
पानीको अवस्था कस्तो थियो,
पानीको अवस्था कस्तो थियो, कति दिन पर्खेर बस्यो मान्छेले, ट्याङ्करमा किनेर खान्थ्यो।
कति खर्च हुन्थ्यो।
अहिले त कति खर्च हुन्छ,
तर अहिलेसम्म पनि कतिले त पानी आएको छैन, पानी ल्याएँ भन्छ
पानी आएको छैन भन्छ, अझ चोरेर पनि खान्छ। पानी आइरहेको छैन, चोरेर पनि खान्छ, त्यति पानी पैसा तिर्नु नसकेर।
भनेर पनि भन्छ।
चोर्नेहरू फेरि गरिब गुर्बा हुँदैन, धनी मनले चोरिरहेको छ। अचम्मै लाग्छ मलाई।
गरिब गुरुवाले त फेरि हिम्मत पनि गर्दैनन् होइन
त्यस्तो हिम्मत पनि गर्दैन, त्यस्तो काममा लाग्दैन पनि गरिब गुर्बा।
है।
छुरीहरू यति हो। ए दिल्लीराम, छुरी ल्याउनु खोर्सानी।
धनी मनी नै हो, ठुला ठुला नेताहरू नै हुन् देश खोक्र्याउने पनि।
ल हामीलाई त नस्ता खानु पठाइदिएको त नस्ता त कहाँ जान्छ त बन्छ।
नस्ता बनिँदैछ, बस्नुहोस् न एकछिन।
अब अनि अब रातभरि कसले पर्खिनुहुन्छ?
अब यस्तै छ।
मान्छेहरू आएको त स्याप स्याप भए भोकाले।
मेयर साहब कहाँबाट यो देशमा कहाँबाट जन्मिनु भएको रहेछ, कहिले जन्मिनु भएको रहेछ, त्यस्तो राम्रो काम गरेर देखाउनु भयो।
कहिले काहीँ होइन, आज हाम्रो मेयर साहबले नै घरमै खाएर आउँदा अबेला भयो भने नल्याउनु भनेपछि हामीले के भन्नु?
चिन्यो, संसारले चिन्यो।
बिहानै आउनेहरू त अनि बिहानै माथिबाट आएकोहरू त आज
त्यसले गर्दाखेरि कहिले थाकेको जस्तो
अहिले त हेर्नुहोस् न, सबै ठाउँ त काठमाडौँ, झापा,
सबै नै मान्छेहरू त स्याप स्याप
होइन, अनि 9-10 बजी त केही खाएर अब के गर्नु हामीले पनि होइन।
धनकुटा सबै सरको मेयर साहबको भिजनले गर्दाखेरि उनीहरू पनि देखासेखी गर्नु थाल्यो त।
अहिले त किन ल्याउनु, अब त हिँड्नेलाई त भइसक्यो, अनि अब कहिले पाक्छ र?
अब यसरी नै हुन्छ।
10 बजे आएपछि त
अब यसरी भयो भने चाहिँ विकास हुन्छ देशको, होइन?
पकाउने होइन तपाईँहरूलाई मोलेर एकदम स्पेसल दिने हो। 5 मिनट धैर्य गर्नुहोस्।
आल्सी गरेर बसेर चाहिँ हुँदैन।
हुँदैन है है।
आल्सी गरेर भने आफै पनि मर्छ, अरूलाई मात्रै दुःख हुँदैन, आफैलाई पनि दुःख हुन्छ। अनि म चाहिँ भन्छु
तर राम्रो काम गर्ने मान्छेलाई साथ समर्थन स्याबासी दिनुपर्ने हो नि होइन दिदी? तर हामी त समाजमा त्यस्तो देख्दैनौँ, फेरि
त्यस्तो देख्दैन, तर होइन स्याबासी भनेर उहाँकै विरोध गर्ने छन् नि छन्, तर विरोध गर्ने भन्दा समर्थन गर्ने पनि छन्।
उहाँकै विरोध गरिराखेको पनि देख्छौँ
कोही भित्री रूपले गर्ने छन्, कोही बाहिर रूपले गर्ने छन्। अब धरानमा त विरोधी त एक दुईजना मात्रै होला, धेरै त छैन
तर हामी त श्रमदानमा हिँड्दा त कहिले बोकेरै
है।
जस्तो लाग्छ मलाई।
नत्र भने उहाँको समर्थनमै छन्, उहाँले राम्रो काम गरिराख्नु भएको छ नै भन्छन्।
उहाँको समर्थनमा छन्, किनभने पहिला पहिला विरोध गर्नेहरू पनि अहिले धेरै समर्थनको बाटो लागिसके,
रातिको 9 बजीसम्म पनि है माया भयो नि त
किन बुझ्यो नि त होइन, हर्क साम्पाङले काम गर्नु हुँदो रहेछ भन्ने कुरा छ नि।
बुझ्न थाल्यो नि त, गर्नु हुँदो रहेछ भनेर। अनि अब कस्तो सोच्दै नसोचेको कामहरू कति छिटो हुन्छ। अस्ति हेर्नु त्यो के अरे नारायणकोटको बाटो त्यो ट्रेन हेर्नु त कस्तो छिटो बन्यो, कसैले सोचेको थियो त?
हेर्नुहोस् त, नारायणकोटवासीहरू रुँदै बसेका थिए।
अनि हो त, कस्तो त्यहाँको मान्छेहरू त्यहाँको पानी बगेको देख्दा त बाटोमा म त तर्सेको, त्यस्तो पानी बगेर पनि कस्तो रहेछ त्यहाँको त्यत्रो त्यत्रो अरबौँपतिहरू हेर्नु त के भएको। अनि त्यहाँ ड्रेन बनाउनु सुरु गर्दाखेरि त्यहीँको के अरे वडाध्यक्षले पनि विरोध गरेको थियो होइन। पछि जनताले बुझेर, हुन त जनता उठ्यो भने केही लाग्दो रहेछ त, त्यहाँको जनताहरू धेरै सक्रिय रहेछ, एकजुट भएर उठेर अब नगरपालिका त फर्काउनु पुगेको थियो त, हो होइन?
जाऊ मामालाई,
त्यस्तो हुनुपर्छ सबै ठाउँ त्यस्तो हौ।
ओ मामालाई भन म प्रेसर फ्याक्ट्री हिँड्छु भनेर।
त्यही thank you so much, धेरै धेरै धन्यवाद दिदी। हजुरको शुभ नाम एकचोटि सबैजना भनिदिनुहोस् न।
मेरो नाम चाहिँ इन्द्रादेवी लिम्बू हो होइन, धरान 13।
धरान 13 निवासी हाम्रो अग्रज दिदी इन्द्र दिदीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी यति बेला आज विशेष गरेर श्रमदाताहरूको निमित्त चाहिँ साँच्चै मिठो
शङ्कर।